ट्राभलिङ ब्लग खोइ यता देखाइदिनु त। आशा उता भ्लगर बोल्दैछ है ऊ फेरि। राम्रो राम्रो। हुन्छ, कस्तो हुँदैछ त खनाइ?
खनाइ यो कस्तो हुँदैछ भन्नु सोध्नु पर्दैन।
भन्छ कहिलेकाहीँ, तर एकदम अर्ग्यानिक लाग्छ हजुरको भिडियो मलाई हैन। म प्रत्येक भिडियो हेरिरहेको हुन्छ है, वाच गरिरहेको हुन्छु।
हजुर धन्यवाद। म यस्तै कन्टेन्टहरू खप्टाएर लाँदैछु त। कसरी देखाइदिनु
यसरी
ए झऱ्याप्प मुख चाहिँ नबिगार्नु है, जस्तो तस्तै हुन्छ निल्दासम्म।
अनि मल त
बिग्रिँदैन।
आयो भैँसी अब काट्नुपर्छ है। उयो पारी आइपुग्यो पारी। बेलो काट्नु हुँदैछ हाम्रो आमाले, सुठुनीको बेलो। मैले झ्याप्प काटेँ। जोर यता म त यहाँ। हजुर।
एउटा त्यो यो झपल यी रहेछ, एउटा डोरी खोज त।
हजुर मेरो मिठो बोलीमा फस्यो आज।
बेलुका ढिलो बाँड्ने त दामी।
ढिँडोसँग चट्ट खाने हो बाबु। आयो जिते।
झरेन झरेन रोडिज ए
मलाई आज लाग्नु भएको रहेछ।
मेरो गाउँमा बस्दाको मेन कन्टेन्ट नै हाम्रो आमा आउँछ सकिएको नि। नमस्ते सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। सबैजना आराम सन्चै रहनु होला, सधैँभरि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जिन्दगीमा उतार चढावहरू आउँछन्, त्यसलाई चाहिँ धैर्यतापूर्वक समाधानपट्टि लाग्नुपर्ने हुन्छ भन्दै आजको भिडियो चाहिँ तपाईँहरूलाई म देखाउनु गइरहेछु। देख्नु भएको छ नि यो, यसलाई के भन्छ तपाईँहरूकोतिर? नडाटी भन्नुहोस् त। हाम्रोतिर चाहिँ यस्तो लामो हुन्छ होइन, लामो हुन्छ, तर यसलाई काटेर यत्तिको छोटो बनाइन्छ है, अनि रोप्ने चलन छ क्या। हाम्रोतिर चाहिँ सुठुनी भन्छ, स्विट पोटेटो भन्छ नि इङ्ग्लिसमा होला है। यो चाहिँ आज हाम्रो रोप्ने योजना छ र पर आमा भाउजू भतिजहरू चाहिँ गइसकेको छ। म चाहिँ यहाँ यो कोदाली बनाउनुपट्टि लाग्यो। फेरि अलिकति यो घोसेना घोसे रहेछ कि, यसलाई चाहिँ कुटेर अलिक ठाडो पारेर म जाँदैछु अब है। अलिक बाङ्गो बाङ्गो नि भयो क्या, जाँदैछु। म तपाईँलाई उतैको भिडियोहरू देखाउनेछु। जो जति नयाँ आउनुहुनेछ सबैजनालाई माया गरेर गइदिनु होला है। भिडियो स्किप नगरी हेरिदिनु भने अझै आभारी हुनेछु। जो जति नयाँ हुनुहुनेछ उहाँले चाहिँ सब्सक्राइब गरेर गइदिनु भने झन् आभारी हुनेछु भन्दै अब भिडियो हेर्नुपट्टि लागौँ है त। आजको स्पेसल भिडियो चाहिँ भन्दै भनेको त के को ढोकै लाउनु बिर्सिरहेको छु नि त। यसरी कसरी हुन्छ त? लु चाबी पनि यस्तो छ त हाम्रो त, ट्याक्क चोरले थाहा पाउँदैन है त। अब म हिँडेँ है त ग्राउन्डतिर। उफ गर्मी छ भन्नु त। कहाँ हौ? कसले ल्याउँदैछ रे? ए भनेपछि आज कि भोलि ढलाइ हुन्छ त? ओइले अरे? ल ठिक छ त, म तयार जति बेला पनि। यहाँ आज सुठुनी रोप्नु पर्ने हौ खन्नाइ। ल यहाँ को कोले मलाई बोलाएको, यता उता चारपट्टि बोल्दा म हत्ते भएँ। भैँसी पनि आउँदैछ र अस्ति सङ्क्रान्तिमा निकै खोज्यो पाइएन, अब अहिले आउँदैछ है। आज ढाल्नु पर्ला जस्तो छ। र हाम्रो मेन हाम्रो उता हाम्रो विजय दाजु पनि आउनु हो, विशेष हाम्रो नछुङ छ्याजलो सबै होइन, हौवा सेमुना झोरले सबै यता। ल हाम्रो चाहिँ यहाँ छ है रोपाइ चाहिँ यस्तो छ हाम्रो सुठुनी रोपाइ। ल हेर्नुहोस् सुठुनी रोपाइ यस्तो छ।
सन्चो हुनु न क्या?
तपाईँहरूकोतिर कसरी रोप्छ हेरिदिनु हो, कमेन्ट गरिदिनु होला है त।
हिजो हाम्रो जौको छोराले चिप्लेकेर ल्याइदिएछ पर तपाईँहरूको
चल्लाहरू नै आएको छैन,
बडो वा वा गर्दा घाँटी साँच्ची चिप्लेकिरा
पारीमा
खाँदै थियो डढाउँदै
सकिँदैन रहेछ त।
झन्डै एकचोटि निकालेको बुढाले भए।
तपाईँहरूको माथि सिंहसरबाट पारीभित्रबाट हेत्तेरिका त्यो सुधुनी फल भन्छ फेरि त्यो फालेर नहाल भन्छ गो उसको आन्द्रा, मैले त आन्द्रा नफाली।
गाह्रो हुन्छ नि। ल अब हाम्रो खनाइ हान्छ है यसरी। घाँस पनि काटेर नसकेन।
मैले पनि पहिले डल्लै काटेर खाइदिएको नि,
ल कान्छ एक दुईवटा ड्याम नहान्दा त
एक डल्लै काटेर खाइदिएको।
तर दुख्नु त दुख्ने नै रहेछ के
एक दिन त मलाई भात नर्दै त्यो घाँटी चिप्लो भयो।
भित्र यहाँ है। अहिले पनि म
अलि चिप्लो हुन्छ नि भाँडीभित्र।
रोपाराहरू है यता चाहिँ
घाँटीमा भइरहेछ।
खोइ
रोप्ने तरिका कसरी देखाइदिँदैन।
यसरी
यो घाँस पुर्ने हो र
ए
अनि मल त हेर्नु
यसरी ए उसो मलमा
ए
हो एसके ब्लक
तिरे कान्छो।
मकै त्यति भएन।
काम गर्ने ठाउँ बस खोइ
हस् के भयो भनेर कान्छालाई चाहिँ
त्यो सुन्दै काम गर्ने ठाउँ बसेर त्यहाँ
बसी खानु दिएन हौ कान्छे, काम गरेर खानु पर्यो, बसी खानु दिएन अब। कान्छाले चाहिँ मल यता पुर्दैछ है कान्छाले चाहिँ।
हुँदैन है त।
तपाईँको घरको बारी हो क्या यो?
ल
हजुर
आमाले नि रोप्नु हुँदैछ।
आँखा झिम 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 भो यो मन झिम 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 भो।
है कान्छाले।
बेची ल हो बेची सुठुनीको बेची लाउ।
ल कान्छा कस्तो हुँदैछ त खनाइ?
खनाइ यो कस्तो रहेछ भन्नु सोध्नु पर्दैन, मिठो हुन्छ राम्रो हुन्छ। यो जन्मेदेखि यस्तै काम गरेको हामीले,
यो महसुस गर्ने चिज हो होइन, कस्तो हुन्छ पर्दैन
जन्मेदेखि यस्तै काम त गरेको हामीले।
थाहा भइहाल्छ, पसिनाबाट थाहा हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू है। त्यसकारण मैले सोध्नु ठुलो गल्ती गरेँ, त्यसको लागि क्षमा पाऊँ।
अनि लौ तब भनेर म
ल अब एकछिन खन्नु पर्यो, मेरो हातले हुन्छ हुँदैन।
भनेर जोत्यो बाँचेर मरेर के भएर त
ए
त्यसरी त खतरा थियो नि त म अहिले त घाइते भइहालेँ।
अब खन्नु है त।
आज
भैँसी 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 आयो भैँसी, अब काट्नुपर्छ है।
करेन्टको बेठा त
उयो पारी आइपुग्यो, पारी होइन यहाँ पारी आइपुग्यो, शीर्षेमा आइपुग्यो।
हामीलाई चाहिँ मासु नलग्दैन आज,
किन?
म सब पराएर यतै बोकेर आउँछु।
ए अँ त्यो त
परिवार तिमीलाई जहिले स्वागत छ नि हो होइन, भैँसी काट्दा मात्रै परिवार चाहिन्छ तिमीहरू
भित्र खानु न बिनाले खानुहुन्न।
कोही त खाँदैन मासु, सब परे बोकेर आउँछु, एकचोटि खाने।
सबै यतै हो।
खाना गर हिसारको तल म झ्याक भएको छ, मरेर उठेर गोरु त न्याम न्याम गर्दैथ्यो भनेपछि कति घन्टा मरिगयो होला त। न गोठाहरू त्यो ठाउँमा न कसैले, अब सबभन्दा छिटो जोतेको मैले नि फेरि कोही थिएन। त्यो कान्छी थियो आँखा काट्ने तल गएर भित्र अलुसो गएर भित्र म माथि कविताहरूको ठ्याक्कै त्यो उमा यहाँ उता जाने बाटोकै घर उठ्छु त गोरु आनन्द न्याम न्याम गरिरहेको, म त अँध्यारो भएर उठ्छु। ओहो म त लडेको त है आज त।
भन्न आँट्यो त्यो फाली त भुँडीतिर परेको भए
हजुर कसरी भुँडीमा परेन गोरुको मेरो त साँच्चै।
भगवान्ले चाहिँ गरिदियो।
एहे।
दुईजना बेलो काट्नु हुँदैछ हाम्रो आमाले, सुठुनीको बेलो। मैले झ्याप्प काटिहालेँ, त्यही भएर म काट्नु भनेर आएको, भैँसीलाई पुऱ्यायो, त्यही भएर आमाले काट्नु हुँदैछ।
अन्त बना नि त गएर धुनी पाउँछस् त।
नबनाउने ऊ दिलसेर माइला र उसले बनाउने अरे,
ओ के को?
होइन माथि पर्छु दाजु। ल अहिले चाहिँ म बिउ लिन हिँडेको छु। जोर
कता हुनुहुन्छ हौ?
यता म त यहाँ।
भैँसी ल्याएको छु कि एउटा त्यो यो झप्पल यहीँ रहेछ, एउटा डोरी खोज त।
हजुर
ए यो त होइन रहेछ त, यहाँ सिउरी त्यो कोकुले।
झम्पल झम्पल त छ नि, ऊ छ ऊ त्यहाँ, ऊ त्यहाँ छ, ऊ त्यहाँ उयो कुनामा।
हजुर त्यहाँ बाँध्नु पऱ्यो क्या त्यहाँ। मेरो कामबाट बिस्तारै ल्याऊ है भनेर भन्दैछु कि।
त्यही त मान्छे खोइ बेसी सबै काममा छ अरे, कोही आउनु भ्याउँदैन अरे।
कतिर उ गर्नु हामी बनाउनु भइहाल्छ। मासु धोपै पुग्दैन अब।
अब माथिल्लो टोल कुरा फोन गर्नु पर्यो।
एउटा उ गर्नु पऱ्यो क्या, त्यो डोरी चाहिँ खोजौँ न, त्यो त्यसलाई बाँध्नुलाई। दाममा छ छैन
दामला पो छ कि छैन हौ यहाँ त,
त्यहाँ गाईको छैन, एकछिनको लागि त हो।
एकछिनको लागि हो, त्यहाँ हेर्छु म।
यता बनाउनु है, यो पल्लो छेउ बनाउनु है।
हजुर हुन्छ हुन्छ हस्।
त्यहाँ बनाउनु गरेको यहाँ कोकीले बुझेन र फेरि।
हजुर दामला भेटेन है दाजु, भेटेन। यस्तोले हुन्छ त?
यहाँ सुकुटी राम्रो, सुकुटी त्यहाँ फऱ्यो होइन कि यो खालको सुकुटी राम्रो होइन कि।
बिहान हिँड्नुभएको?
सुकुटी चाहिँ छिपेको हुन्छ, सुकुटी चाहिँ
4 बजी अरे तिमीहरू 4 बजी उठ्दैन, 7 बजी उठाएको उठाएको एकछिन सुत्दैन भन्दा कराएको नै उठेर हिँडेको।
राम्रो। को को?
सीताबा म टेक बहादुर।
ए ल ठिक छ,
खोला पारी तारेर
खोला पऱ्यो होइन, 4-5 यस्तो कोइला होला।
ल
त्यो त भयो त होइन कान्छ, 4-5 कोइला तारेको त भयो त।
भइगयो नि, भइदियो नि। यो चिज चाहिँ यहाँ छ।
धुम्पाको
तान्दैन हारी।
तर पाइला
यो चाहिँ भाउजू र भतिजलाई लिएर म जान्छु, यसो गरेर लगाइदिन्छु। अब जान्छ ए उक्री। अरे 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 खप्टाएर लाँदैछु त, मासु बोकेर जाँदैछु। मासु मासु आयो, मासु मासु।
नखाने म त अहिले
कस्तो नखाएर हुन्छ त नि यसरी त,
5 मिनटमा पकाएको मिठो भयो होला।
होइन नि? कहाँ मैले पछि फेरि पकाएँ नि। ल
म अघि जाँदा बिहान पाला बुढो मान्छेलाई मासु पङ्ग लाएर भनेर रातिदेखि फेरि कान्छ काकाले लाँदै पो छ माथि भन्छ।
होइन नि, पछि मैले फेरि पकाएको। ल कान्छ।
दङ्ग पऱ्यो।
लाग्दैन भएन,
आज साथी गाँठे साह्रो गाह्रो पऱ्यो, पाप त लाग्दैन नि,
पाप त लाग्दैन,
पाप नलागोस् है गाँठे।
ससुरालीहरूलाई खनाउनु हुन्छ नि, पाप लाग्दैन भन्नुहुन्छ अहिले चाहिँ
झार पनि सब।
हजुर
ससुरालीहरूलाई खनाउनु लाउँछ अनि पाप लाग्दैन अरे भन्नुहुन्छ है।
ससुराले हामी ज्वाइँ चेलालाई खनाउँदा पाप लाग्छ, ससुराले त हुन्छ।
ए न, एउटा एउटा खान्छ कि यहाँ यत्रो खाने
कस्तो मिठो छ
चाउचाउ र डिउहरू पनि खायो क्या हाम्रो अगाडि।
खाऊ न, कस्तो मिठो छ त, एउटा न्यालक्क पार्ने त्यो बोसो त। यो हजुर खोइ ब्रस चाहिँ लगाएर लागेन, मलाई त्यो थाहा भएन फेरि, त्यो चाहिँ मलाई थाहा भएन फेरि,
ब्लड सलड छैन भएन, मलाई चल्छ।
छैन जस्तो लाग्यो, त्यस्तो साह्रो छैन।
छैन, होइन यो
छैन त्यस्तो साह्रो।
होइन, त्यो अब जस्तै काट्दाखेरि चाहिँ अलिअलि त्यो माथि रहेको ब्लड मात्रै हो कि, त्यो पछि थपेको ब्लड चाहिँ होइन यो। आउनु आउनु, यो सेलाएपछि फेरि यो जाम कम्ती छिटो हुन्छ जाम।
आउनु छिटो खानु, ब्लड लाग्छ छैन, ब्लड लाग्छ म मन पर्दैन।
अनि
बेलुका ढिलो बाट्ने त दामी
ढिँडोसँग चट्ट खाने हो, बाबुजीलाई फाल्टा निकालिदिने अनि हामी
ढिलो चाहिँ
हजुर। अनि भन्दैछ त ढिँडो बाटो है भन्दैछ, अनि भइगयो नि कि ब्लड नलाएको चाहिँ खाने, नलाएको चाहिँ ल ठिक छ, ब्लड नलाएको हामी चाहिँ ब्लड लाएर यति आज जुरेछ है, जोजना आज मिलेछ, काम पनि भयो, यतातिर पैसा पनि काटियो।
ढिलो नखाएको धेरै भयो त हौ, ढिलो नखाएको धेरै भयो क्या।
अन्त नि
धान पनि आज त कति आएछ
मासु भाग्ने बेला भएन
भयो, अब उठाउनु सुरु गर्नु थालेछ यार, उठाउनु सुरु गर्नु लाग्यो।
है।
ए अनि सुबिन दाइ हाल त अनि आहा त्यो पनि के अरे के पो
कति कति भाग्यमानी हेर, भुट मासु खाने आइपुगेका थिए।
ल जाँड खा, जाँड जाँड, ल
यसलाई के भन्छ कचो मतलब यो काँसे,
कचौरा काँसे कचौरामा
जाँड खानु,
यो हेल्थको लागि एकदमै राम्रो।
चाहिँ चट्ट हो त, यसमा खानु अरे नि त खानेकुराहरू होइन,
काम गर्ने कालु मकै खाने भालु यसलाई भन्छ त खाएँ मैले।
ल जाँड खा, पहिले खा।
केही छैन, हामी तिमी हामी सबैको।
जाँड कि पानी
जाँड साले के के पानी हुन्छ, म पानी खान्छु कहिले। अब हेर्छ पो फेरि कस्तोसम्म। ल
हो साले थाहा हुन्छ, खाने मान्छेहरूलाई थाहा हुन्छ कि त्यो पर पर त्यो उनी थाहा सङ्केतले पनि थाहा हुन्छ कुन मासु कुन पानी कुन जल।
टिप्नु भाउजू, ऊ निकालेर मोजा निकालेर
मजा ए मजा
पन्जाब हो
मजा यता निकाल्नु त सुरु।
मजा निकालेर टिप्नु मासु। अनि दाइ हजुर खै
लेखाएको छ होइन, लेखाएको छ होइन, टिप्नु
यो कुरा चाहिँ मैले
त्यहाँ
सुरु गरेँ।
1000 ल्याएको छ, त्यही खाने बारेर
ओमे दाइलाई भोलि लेखिदिनु है भनेको थिएँ। त्यो मासु ऊ भएको अपुग अलिक भयो जस्तो छ कि किन
ए
बे मासु त
टिप्नु टिप्नु, गजब छ, मैले पकाएको क्या।
बोसो छ त नि, खानु भाइ
बोसो पनि तर न्याक्क हुनु नहुने खालको छ क्या, राम्रो खालको छ।
खानु है फुपू,
लास्टै बलियो रहेछ मासु त। आमामामा यो बोसो कि के हो यो?
त्यस मासु पनि परेको छ, ह्याकुलाको बोसो हो क्या त्यो।
खानु त बस्नु त मिठो छ,
खाऊ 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 खाऊ, गजब छ ल।
खानु खानु, अलिक अलिक भात बनाउनु खाँदै भएन,
अलिक मोटा त।
नखाने
अनि खाँदा हुन्छ, त्यस्तो गलक्क पार्ने छैन क्या कान्छी। हो
म खाएँ मैले एक बाइट बोसो।
ल झऱ्याप्प, मुख चाहिँ नबिगार्नु है, जस्तो तस्तै हुन्छ निल्दासम्म।
बिग्रिँदैन। मिठो भयो।
टाक्स है यो टाक्स, मुख बिगार्नु पाइँदैन भने फेरि हेर नि त्यहाँ।
रोडिज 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 खतरनाक खेलाडी रोडिज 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 झरेन झरेन रोडिज।
हारका आगे जिते
ए
पुग्यो मलाई आज ल।
बिचरा
हेट
यसलाई अब 250 मात्र खाँदैन, यसलाई गएर अब पुग्यो यसलाई।
मैले त यो त ऊ सोचेको थिएँ कि अलिकति त्यो अर्को खालको त्यो गरक गरकको मासु जस्तै लाग्दै थियो क्या।
छ त, राम्रै छ त नि यो बोसो। यो चाहिँ खान्छौ त?
भयो पुग्यो मलाई।
ए यो म यसो खानुपर्छ यो। कान्छा खाऊ न।
यस्तो मासु त खान्थ्यो बयान सिंह दाइले, अब बोलाउँ कि के हो, म चाहिँ अघाएँ।
खानु।
मकैबारीमा बसेर मासु खानु के रमाइलो।
मकैबारी दराम दराम होइन, सुठुनी रोपाइ छ।
नभए त अनि सुबिन दाले फेरि काम भनेपछि त रुने हो नि त, धुरु धुरु काम भन्ने बित्तिकै आँसु झन् कसरी खन्दैछ भनेर सोच्दैछु कि आजको दिन।
हामी दाजुबहिनी। ए
यो मान्छे
मेरो मिठो बोलीमा फस्यो आज।
ए भरे माथि फेरि ढुक्क
फर्स्टमै हात रहेछ नि त।
कसकोमा आज त्यो कसैकोमा बुझाउने हो त्यो?
मासुको पैसा यता फेरि।
त्यो छ बिहे त, बिहे भएर त कहाँ छ र मान्छेको फेरि।
ठिक छ।
कति राम्रो कोमल फुल हिलोमा माया बस्यो दिलमा।
वाउ, अर्को भोइस अफ नेपाल एकदम ठिक छ।
कस्तो छ त बहिनीको भोइस कस्तो छ दाइ?
अब सबैले लाइक कमेन्ट पनि गरिदिनु होला कस्तो छ। अर्कोचोटि भोइस अफ नेपालमा पठाउने भएदेखि भनिदिनु, म पठाइहाल्छु मेरो बहिनीले।
एकदम
फल त फलेछ जहाजै
यो पनि एक मिठो पो हुन्छ क्या।
निकै पाक्नु चाहिँ दिनुपर्छ। अनि मिठो हामी चिज उठाउन जानुपर्ने। हाम्रो चाहिँ केबाट ल्याउँदा त ऊ माथि अर्को भ्लगर
राम्रो भ्लग गर्दै भ्लग अब
भतिस फेरि। हजुर आमामामा हाम्रो संसारी कान्छाले फेरि सानो देख्छ नि त यहाँ चाहिँ। ल ठिक छ, हाम्रो कान्छाले दिँदैछ।
मुसु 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 हाँस्दै अरे
अब खालि बुहारीहरूको मात्रै बहिनी छोरछोरीको मात्रै आश गरेर हुँदैन नि होइन कान्छा?
अनि
अब बराबर हो,
गर्दैन नि छोरीचेलीले अहिले
गर्दैन अरे भए पो गर्छस् त अनि
आज भोलि गर्दैन।
लड्डीहरू
हुनु पर्यो नि त छोरी चेली पनि गाउँमा।
ल हाम्रो कान्छा जे होस् मेहनती छ, मलाई एकदम खुसी लाग्छ।
खै यस्तो त धुलो काटिन्छ नि दाइ।
ल है, कोही अब छोरचेली अलि एकदम 32 लक्षणको छ भने हाम्रो यसो आँखा लगाउन सक्नुहुनेछ, सम्पर्क गर्दा हुन्छ।
सम्पर्क गर्दा हुन्छ,
98 42 अनि 98 13 52 49 80 है मेरो नम्बर। यता गर्दा पनि भइहाल्छ, म यता खबर गरिहाल्छु, भइहाल्छ है त।
त्यसैमा गर्दा भइहाल्छ, ढुक्कै छु म।
आज मासु भुटेर कान्छाले मिठो खुवाउनु हो। ल धन्यवाद।
ए
अब मासु पनि उठाउनु जानुपर्छ कान्छा, त्यो 200 अनि सँगै गएर उठाउनुपर्छ।
के को हो यो, कोदोको हो कि सुठुनी अरेट?
ल हाम्रो प्रमिसा राई च्यानल छ है,
म कति नराम्रो आइरहेछ कि
हाम्रो नातिमा, मेरो चाहिँ नातिमा हो, मेरो छोरीको पनि छोरी मेरो नातिमा हो।
ए बाजेले त्यो गरिराख्नु भएको छ नातिनीलाई के गर्नु बेजत।
परदेशमा हुनुहुन्थ्यो है, त्यहाँ परदेशमा हुनुहुन्थ्यो, नेपालमा आउनु भएको छ, खुसी लागेको छ है, यसरी चुएस
बल्ल बल्ल
हजुर हजुर, म चिया खाँदैछु।
गर्नु पाएको छ। कति दिनको बसाइ हुन्छ? चिया खाँदैछ हाम्रो, चिया दिएको छु।
बाजे हजुरले मलाई चिया दिनुभएको छ। Thank you so much बाजे हजुर।
Welcome.
हजुरको भिडियो म पनि एकदमै हेर्छु, हजुरको म चाहिँ बिग फ्यान हो होइन, एकदम सपोर्ट गर्छु हजुरलाई, तर म
एकदमै म झन् बिग फ्यान हो,
बिग फ्यान भेटेपछि के होला त यहाँ चाहिँ अब
सपोर्टै गर्नु सक्दिनँ। तर मैले चाहिँ किन भन्छु भनेदेखि वाच गरिदिन्छु, लाइक हानिदिन्छु, कमेन्ट चाहिँ अलिकति हतारमा हुन्छ कहिलेकाहीँ, तर एकदम अर्ग्यानिक लाग्छ हजुरको भिडियो चाहिँ मलाई होइन।
बस वाच गरिदिनु, अरू कुरा मलाई त्यो कमेन्ट यस्तो गर्नु जरुरी छैन।
म प्रत्येक भिडियो हेरिरहेको हुन्छु है, वाच चाहिँ गरिरहेको हुन्छु।
हजुर धन्यवाद। म यस्तै कन्टेन्टहरू पस्किने चाहिँ एकदम कोसिस गरिरहेको छु है।
हाम्रो बाजेलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि सधैँभरि यस्तै अझै माया गर्दै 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 जानु होला होइन।
हस्, यति भनिदिएपछि
अनि हाम्रो बाजेलाई चाहिँ म माथि हेर्न चाहन्छु होइन।
एकदम
हाम्रो बाजे जिरो लेभलबाट धेरै माथि पुगिसक्नु भएको छ। बाजे हजुरलाई चाहिँ एकदमै माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँहरूको माया ममता साथ सपोर्टले गर्दा नै म अलिकति अगाडि बढ्दैछु भन्ने मलाई भान
मेरोमा त भिडियो
हजुर एकदम राम्रो लाग्छ मलाई हजुरको भिडियो चाहिँ, साँच्ची हो, म जहिले पनि हेर्छु नि त।
भएको छ है। यसरी नै अगाडि बढ्न पाऊँ हामी सबैजनाको। यता हाम्रो देउती भ्लग हाम्रो बहिनीले अलिकति
दाइको त बोली
यता पनि
छोड्नुभयो क्या,
मिठो छ, दाइको त फेरि बोली मिठो छ नि त।
भ्लगरै हुनुहुन्छ,
मेरो चाहिँ प्यार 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 जान्छ होइन, अनि ठाडो ठाडो। दाइको त बोली सुनिरह मिठो खालको बोल्नुहुन्छ।
यस्तो चाहिँ झन् मन पराउँछ सबै।
यता झन् देउती भ्लगर हुनुहुन्छ, उहाँ पनि भ्लगर।
एकदम
हाम्रो गाउँमा धेरै भ्लगरहरू हुनुहुन्छ।
सानो मुना हाम्रो गाउँमा भ्लगरै भ्लगर
भ्लगर आफ्नो कन्टेन्ट बनाउनु पर्छ,
भ्लगर कन्टिन्यू दिनु होला सबैजनाले होइन।
यस्तो हो, भ्लगरको खानी भनेर चाहिँ शङ्कु गाउँलाई सम्झिँदा हुन्छ होइन।
सम्झिँदा हुन्छ होइन। भ्लगर
हाम्रो बज्यूले चाहिँ सुठुनी रोप्नु लाग्नु भएको रहेछ,
हाम्रो आमा, मेरो गाउँमा बस्दाको मेन कन्टेन्ट नै हाम्रो आमा हो, सकिएको नि।
आमाबाटै त स्टार्ट हुने नि सबै कुरा।
साँच्ची हेर्नु नि,
अनि हाम्रो आमाको हजुर अर्ग्यानिक अर्ग्यानिक रोप्नुहुन्छ।
अर्ग्यानिक यो भनेको सखर खण्ड।
हाम्रो बोजू यस्तो बुढी भएर पनि कति जोस जागरको साथ काम
मुना
80 वर्षको, 80 वर्षको
गर्नुहुन्छ। अनि
यहाँ भ्लगरहरू हेर्नु नि, यहाँ शङ्कु गाउँमा यहाँ अर्को भ्लगर यहाँ सबै
भन्न
एउटा तेरै कमी छ, सबै भेला हो तेरै कमी छ।
भन्न आरसिआर ट्राभलिङ ब्लग फेरि उता बोल्दैछ है, आरसिआर ट्राभलिङ ब्लग खोइ यता देखाइदिनु त।
नामुरी।
आरसिआर उता भ्लगर बोल्दैछ है ऊ फेरि। राम्रो राम्रो
एउटा हाँसा हेर न,
भ्लगरै भ्लगर।
आरसिआर।
हाँसा।
ल ठिक छ, यसरी नै हाँसिराखौँ, यसरी बाँचिराखौँ होइन। स्वस्थ रहनुपर्छ, मस्त रहनुपर्छ।
एकदम बिल्कुल एकबारको
भ्लग हुन हुँदै गर्छ।
आज यहाँ भ्लगरहरूको
जिन्दगी
म अरूभन्दा कान्छीको कन्टिन्यू चाहन्छु है अब,
भान्से
एकदम त मलाई अलिकति विश्राम मात्रै लिएको दाइ, अलिकति विश्राम पछाडि म फेरि लगातार।
एकदम छिटो है।
ल ल मामा सिरी कता जानुभयो?
ल
यता आउनु पर्यो,
ल
बाटो त अनिवार्य बनाउनु पर्यो कि।
हराउनु भयो त। फेरि कन्टेन्ट बनाउनु पर्यो नि त, एउटा एउटा भेटेपछि त मामा सिरी।
अब हामी मासु टिप्न जान्छौँ है त, हेर्दै गर्नु होला। हजुर ल त साथीहरू, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले पनि अब काम पनि भ्याउँदै भिडियो पनि बनाउँदै यतातिर अब रक्सी खानेहरूलाई यसो अलिअलि घरमा आएपछि दिनु पनि परिहाल्यो, दिँदै फेरि थालबोटको बाँच्दै उतातिर सुठुनी भन्छु हाम्रोतिर, तपाईँहरूको के भन्छ तपाईँहरूकोतिर, त्यो पनि रोप्दै गर्दै आज यसरी नै सकियो मेरो दिनचर्याहरू। यसरी नै माया गरिदिनु होला सधैँभरि। जो जो नयाँ आउने हुनेछ तपाईँलाई चाहिँ प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हेर्दै गर्नु होला है त, अनि सधैँ स्वस्थ रहनु होला, आफ्नो स्वास्थ्यको लागि विशेष ख्याल गर्नु होला भन्दै अहिले बिदा हुन चाहन्छु। Bye bye.